Subba Digital. Enjoy with us.
निश्चलमाथि मुढा खस्नु, राकेशलाई प्यानिक अट्याक हुनु, यो त कुनै देखिने कारणहरू मात्र हुन्। यसको पछाडि केही न केही रहस्य लुकेको हुनुपर्छ।
मैले देखेको सत्य यही हो।
तपाईँको सत्य मेरो लागि सत्य खोज्ने आधार मात्रै हो।
सत्य अरू केही छ जस्तो लाग्छ भने खोज्दा हुन्छ, तर यो ट्याम तिम्रो हुँदोमा छैन।
नमस्कार इन्सपेक्टर साहब, मेरोमा आएको गेस्ट हिजोदेखि हराइरहेको छ।
खान बस्न राम्रोसँग दिएन होला, गयो नि। कहाँबाट आएको थियो?
काठमाडौँबाट आएको भन्थ्यो,
त्यसो भए उतै गयो होला।
तर उसको सबै सामानहरू आफ्नो कोठामा जस्ता जस्तै छोडेर गएको छ।
हे, भनेपछि पैसा नतिरी फरार भयो। के नाम थियो त्यो फरारीको?
रूपक प्रधान भन्थ्यो सर।
जोशी, त्यो केटो आफ्ना सबै सामानहरू छोडेर कहाँ गयो होला त?
खै सर कहाँ गयो?
रहस्य पत्ता लगाउँछु भन्थ्यो, केही भेटिएन?
सर खुल्दैछ सर।
क्यामेरामा हेर्न।
हस् सर।
भएन अझै?
सर हुँदैछ सर।
आफूलाई हतार भइसक्यो।
सर यो क्यामेराको फोटोहरू। सर यो नेक्स्ट।
घरको बुढा चाहिँ अलि मानसिक सन्तुलन ठिक थिएन, कहिले झट्टै रिसाउँथ्यो, जे पनि गर्न सक्थ्यो, त्यस्तो खालको थियो।
काण्ड कसले देख्यो, सुराग कसले भेट्यो, प्रमाण कसले मेट्यो, कुन शक्तिले छेक्यो, घटना घट्यो यस्तो, के छ रहस्य यसको? के थाहा छ कोणबाट छ तर्क, तर सत्य के थियो? भन मलाई सत्य के थियो? शिकारको गल्ती के भो? जे हुनु थियो भयो, तर त्यो पछाडिको लक्ष्य के थियो?